हेलो नमस्ते, सबैजना आराम कुशल हुनुहुन्छ होला। म फेरि पनि उपस्थित भइसकेको छु च्याप्टर 23 लिएर र यहाँनिर मैले लेखेको छु यो भिभिआई, यो मैले लेखेको होइन, तपाईँहरूलाई पहिलेदेखि नै भन्दै आएको। यो चाहिँ हामीलाई म्यामले चाहिँ एकदमै मेहनत गर्नु भनेर चाहिँ भन्नुभयो र म पनि सकेसम्म यहाँहरूलाई एकदमै मेहनत गरेर चाहिँ सिकाउने प्रयत्न चाहिँ गर्नेछु। तपाईँहरूले पनि आशा छ यसबाट चाहिँ यस च्याप्टरबाट धेरै नै लाभ लिनुहुन्छ भन्ने। र यहाँ छ साबब, गाडी अलिकति धेरै आवाज आयो। र यो साबब्बु भनेको चाहिँ न्यायपालिका। अगाडि हामीले व्यवस्थापिका संसद है, त्यसलाई चाहिँ के भन्थ्यौँ भन्दाखेरि खुख्वे। अनि अर्को हेङजङबु, हेङजङबु भनेको चाहिँ कार्यपालिका। अब यो चाहिँ न्यायपालिका, साबब्बु भनेको फबवन पनि भन्छ अर्को भाषामा चाहिँ। र यो न्यायपालिका चाहिँ के हो भन्दाखेरि अब देश चलाउनको लागि चाहिँ व्यवस्थापिकाले नीति निर्माण गर्छ, कानुन बनाउँछ, कार्यक्रमहरू तय गर्छ। कार्यपालिकाले चाहिँ दैनिक प्रशासनहरू चलाउँछ, नागरिकहरूलाई सेवा सुविधा दिन्छ भनेर चाहिँ हामीले अगाडिको दुईटा च्याप्टरमा चाहिँ अध्ययन गरिसकेका छौँ। अब यो न्यायपालिका साबबुले चाहिँ के कुरा गर्छ भन्दाखेरि व्यवस्थापिकाले बनाएको कानुनको संवैधानिक परीक्षण गर्छ। यो व्यवस्थापिकाले बनाएको कानुन चाहिँ संवैधानिक परीक्षण गर्छ र व्याख्या पनि गर्छ। यो हामीले सामाजिकमा जस्तो लाग्छ 8-9 मा पढ्दाखेरि सामाजिकमा यो पढेको कुरा हो, तिनवटा प्रमुख अङ्गहरूमा है। अनि कानुन ठिक छ छैन हेर्ने, जाँच्ने, बुझ्ने काम पनि गर्छ। अब बनाएको कानुन चाहिँ ठिक छ कि छैन भने जतिवटा कानुन बन्छ सबै संविधानको मर्म अनुसार बन्छ र त्यो बनेन भने चाहिँ यसले चाहिँ यो हुँदैन भनेर चाहिँ अस्वीकार गर्यो भने चाहिँ यो कानुन बन्दैन है, कानुन चाहिँ रद्द बन्छ। र यदि व्यवस्थापिका संसदले बनाएको कानुनलाई चाहिँ कानुनी मान्यता चाहिँ कसले दिन्छ भन्दाखेरि सर्वोच्चले फैसला गरेर दिने हो। त्यसको त्यो यो सर्वोच्च कुनसँग सम्बन्धित छ भन्दाखेरि यो साबप्पु। त्यसैले यो एकदमै देशको अन्य दुईटा अङ्गहरू जस्तै एकदमै महत्त्वपूर्ण छ। अनि कार्यपालिकाले चाहिँ कानुनको अन्तिम व्याख्या गर्ने गर्छ, संविधानलाई परिभाषित गर्न सक्छ, आवश्यक परे सरकारलाई पनि। सरकार भनेको कहाँ हुन्छ भन्दाखेरि छङ्बु है, कार्यपालिकालाई चाहिँ के पनि गर्छ भन्दा निर्देशन पनि, सरकारलाई निर्देशन पनि दिन्छ। अब यो न्यायपालिका अन्तर्गत जम्मा 3 तहको अदालतहरू चाहिँ हुन्छ। यो अदालतसँग सम्बन्धित हुन्छ है। 3 तहको अदालतहरूमा सबैभन्दा माथि सर्वोच्च अदालत हुन्छ, त्यो देशमा एउटा मात्रै हुन्छ। यो कोरियाकै उमा पनि थेबप वन भन्ने चाहिँ कोरियामा पनि एउटा मात्रै हुन्छ। त्यो सबै एउटा देशमा, सबै देशमा एउटा मात्रै हुन्छ। अनि नेपालमा चाहिँ जम्मा प्रत्येक प्रदेशमा चाहिँ उच्च अदालतहरू हुन्छ। जम्मा 7वटा प्रदेशहरू छन्, त्यसमा 7वटा उच्च अदालतहरू हुने भयो। अनि त्यसपछि प्रत्येक जिल्लाहरूमा चाहिँ जिल्ला अदालतहरू हुन्छ र नगरपालिका र गाउँपालिकाहरूमा चाहिँ न्यायिक समिति हुन्छ। यो न्यायिक समितिहरूले चाहिँ घरायसी लफडाहरू, जग्गाहरू बाँडफाँडहरू लगायत डिभोर्सको कुराहरू है, बिहे दर्ताको कुराहरूदेखि लिएर चाहिँ सामान्य विवादहरू, छरछिमेकीहरूसँग हुने विवादहरूको चाहिँ चेक जाँच परीक्षण र फैसला चाहिँ सुनवाई र परीक्षण गर्ने गर्छ। अब यहाँनिर छ यो उमा चाहिँ छेफान भन्ने आउँछ। यो छेफान भन्ने चाहिँ अब तपाईँहरूले डिक्सनरी सर्च गर्नुभयो भने एउटा परीक्षण भन्ने पनि आउँछ, एउटा फैसला पनि भन्ने आउँछ। अघि हामीले अघि सुरुमै के भन्यौँ भने यो न्यायपालिकाले चाहिँ के गर्छ अरे भन्दा व्यवस्थापिकाले बनाएको कानुनको चाहिँ संवैधानिक परीक्षण गर्छ भन्ने छ नि। यो छेफान भनेको चाहिँ एउटा परीक्षण भन्ने पनि हुन्छ, एउटा फैसला भन्ने पनि हुन्छ। त्यो ठाउँ अनुसार है, वाक्य अनुसार अलिकति फरक फरक हुन्छ। अनि साबपुपुको बारेमा चाहिँ अब कुराहरू आइहाल्यो है। म पनि यहाँनिर कोरियामा अब मैले काम गर्दै गरेको ठाउँमा चाहिँ अब केमिकल चाहिँ प्रयोग गरियो भनेर चाहिँ एक ठाउँबाट चाहिँ अब केमिकल टेस्टमा चाहिँ आएछ है। तर हामी केमिकल चाहिँ लाउँदैनौँ।
है। केमिकल चाहिँ नलाउने हो, तर केमिकल चाहिँ देखा पर्यो प्रोडक्टमा। त्यस पछाडि चाहिँ साउले मलाई चाहिँ त छुङिङको रूपमा चाहिँ काम जानुपर्ने भयो, अहिले अदालतमा जाउँ भनेर चाहिँ अब थेजनमा बसेकोमा अब सथेजनमा लगेर चाहिँ त्यहाँ फबोनमा चाहिँ लग्यो। लगिसकेपछि त्यहाँनिर चाहिँ अब मलाई चाहिँ अब के के हामीले काम गर्दाखेरि प्रयोग गर्छौँ त्यो कुराहरू चाहिँ सबै व्याख्या विश्लेषणहरू गर्न लगायो है। मैले आफैले भन्नुपर्ने भन्दा पनि वकिलले सोध्ने के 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 हुन्छ भन्दाखेरि यो प्रयोग गरिन्छ कि गरिँदैन हो, यस नो यस नो वाला क्वेसनहरू चाहिँ गरेको थियो। अनि त्यहाँदेखि चाहिँ जम्मा त्यहाँनिर छुङिन बस्दा चाहिँ अब साक्षी बस्दा चाहिँ जम्मा ओमान, यहाँ कोरियाको ओमान चाहिँ मलाई प्रदान गरिएको थियो। म नेपालको यो अदालतहरूमा चाहिँ कहिले पनि नछिरेको व्यक्ति एकैचोटि कोरियामा चाहिँ छिरेको एउटा अनुभव छ है। काम चाहिँ एकदमै छिटो मिठो हुन्छ, एउटा कसम जस्तो यसो म जे बोल्छु सत्य बोल्छु भनेर चाहिँ एउटा किताबको अगाडि, संविधानको त्यो यिनीहरूको किताब हुँदो रहेछ, त्यो किताबको अगाडि चाहिँ यसो हेरेर मुख्य मान्छे अब यहाँनिर वकिलहरू हुन्छ है, यहाँ चाहिँ अब यो चाहिँ अब छुङ्गिन भयो है, यता फैसला गर्ने चाहिँ न्यायाधीश हुन्छ, यहाँनिर चाहिँ वकिल हुन्छ, वकिलले सोध्छ, अनि यहाँनिर अरू अरू मान्छे हो, यसरी दुरुस्तै यसरी चाहिँ हामीले पनि मैले पनि गरेको थिएँ। थाउम खुरिमुन फबन एस छेफान हानुन मोसुपिदा। यो छेफान भनेको फैसला गर्दै गरेको बुझ्ने हो कि अब परीक्षण गर्दै गरेको, यो पछि सुझबुझ है, त्यो परीक्षण गर्दै गरेको भनेर चाहिँ बुझ्नु भने फैसला नै त ट्याक्कै गरिहालेको होइन नि, फैसला गर्दा त यता न्यायाधीशले गर्छ, तर यो फैसला पनि हुन्छ अनि एउटा चाहिँ परीक्षण ट्रायल अथवा चाहिँ एउटा जजमेन्ट भन्ने। अनि छेफान एस नुगा अतन इरी हल्का भनेको छ। अब छेफान एस भनेको चाहिँ यो छेफान एसमा चाहिँ कसले कस्तो काम गर्छ भन्दाखेरि अब यो परीक्षण गर्ने ठाउँमा चाहिँ कसले कसरी काम गर्छ भन्ने हो। यहाँनिर चाहिँ अब फैसला हुने ठाउँ हो, परीक्षण गर्ने ठाउँ, एउटा मुद्दा परेको हुन्छ या त त्यसको फैसला गर्ने ठाउँमा चाहिँ कसले कसरी काम गर्छ भन्दा एउटा न्यायाधीश हुन्छ है, फान्सा हुन्छ, अनि फ्यनोसा हुन्छ, अनि त्यहाँदेखि अब छुङ्गिनहरू हुन्छ है। सारामधुरी साइए थाथुमी सुल्ते अदिए थोमुल खुवाल्सु इसुल्कायो भनेर सोधेको छ। मान्छेहरूको बिचमा चाहिँ आपसी बिचमा चाहिँ मनमुटाव झैझगडा है भयो भने चाहिँ कहाँबाट चाहिँ सहयोगलाई चाहिँ अब खुहाता भनेको चाहिँ खोज्ने है, कहाँबाट चाहिँ लिन सकिन्छ भन्ने हो। अब हाक्सुप मोक्फ्यो भनेको चाहिँ साबबुए उमीमा खुसँगै थिए सल्म्याङ हाल्सुइत्ता भनेको छ। अब साबबु भनेको चाहिँ अब न्यायपालिकामा चाहिँ अब अदालतसँग सम्बन्धित कुराहरू हो है, कानुनहरूको चाहिँ अब व्याख्या विश्लेषण गर्ने चाहिँ यसले गर्छ है, त्यसको चाहिँ अब सल्म्याङ गर्न सकिन्छ अरे। अनि अब त्यसको चाहिँ संरचना चाहिँ कसरी बनेको छ त्यसको पनि सल्म्याङ गर्न सकियो। अनि 2 नम्बरमा चाहिँ फबने यगवाल गा भनेको चाहिँ फबवन भनेको चाहिँ अदालतको चाहिँ भूमिका अथवा चाहिँ खोङजङहाङ छेफान भनेको चाहिँ न्यायिक फैसला है, यसलाई चाहिँ न्यायिक फैसला भनेर बुझ्नु भने पनि हुन्छ। खोङजङहाङ भनेको चाहिँ एकदमै न्यायिक फैसला, निष्पक्ष फैसला है। अब छेफानलाई चाहिँ अघि परीक्षण पनि भनियो है, अब यसलाई फैसला बुझ्नुभयो भने पनि हुन्छ, परीक्षण बुझ्नु भने हुन्छ। त्यसको लागि चाहिँ नोर्यगुल सल्म्याङ हालसुत्ता भनेको चाहिँ अब यो निष्पक्ष छानबिन या त निष्पक्ष परीक्षण या त निष्पक्ष फैसलाको लागि चाहिँ गर्दा चाहिँ होइन खोङजनहान त्यसको लागि चाहिँ के गर्न सकिन्छ अरे भन्दा कस्तो खालको प्रयासहरू गर्न सकिन्छ त्यसको बारेमा चाहिँ वर्णन गर्न सकिन्छ। अनि खनल्यान थानवन वागिनागी अब यो भइहाल्यो, बार बार भनिरहेको छु है। छङ्चीमा चाहिँ हाङ्गुके मिङजु जन्ची भनेको कोरियन लोकतान्त्रिक, योहरू रेगुलर आइरहेछ, यो फुन्निमको बारेमा पनि भनिसकेको होइन, अनि योहरू भनिसकेर खासै भन्नुपर्छ जस्तो लागेन। अनि योहरू यसरी हामीलाई चाहिँ लेख्नु लाउनु भएको थियो क्या म्यामले नै, एकदमै यो अन्डरलाइनहरू गरेको है। छेफानु नुगा हल्का भनेको चाहिँ ए फैसला कसले गर्छ या त परीक्षण कसले गर्छ, परीक्षण र फैसला अब दुइटै यो अदालतमा हुने हो है। अदालतमा चाहिँ कसले गर्छ त भन्दाखेरि अब फेनोसाहरू हुन्छ, उनीहरूले चाहिँ विभिन्न कुराहरू चाहिँ साक्षी कुराहरू या त दोषीको कुराहरू चाहिँ जम्मा गर्ने हो, फैसला अन्तिम फैसला गर्ने काम चाहिँ अब फान्साले गर्छ है। फवन इरागो फुल्लिनुन साबब्बु भनेको छ। साबब्बुलाई चाहिँ अर्को भाषामा चाहिँ के भन्छ अरे भन्दा फबवन भन्छ अरे। अनि हामीले अर्कोहरू पनि अब हेङजङबुलाई चाहिँ छङबु भनेर चाहिँ अब पढ्ने है। त्यस्तै अर्को के थियो, इब्बपुलाई चाहिँ खुक्वे भनेर पनि भनेको थियो। त्यसरी चाहिँ अल्टरनेटिभ नामहरू पनि तपाईँहरूले जानेको राम्रो। अनि खुक्वे에서 만든 법을 모든 사람이나 기관이 다 잘 지키면 좋겠지만 누군가 어기는 경우가 생기다 भनेको छ। यो पढ्दाखेरि अलिकति मैले मिस्टेक पढेँ। खुक्वे에서 만든 법을 모든 사람이나 भनेको चाहिँ खुक्वेले बनाएको चाहिँ अब अर्थात् के भन्छ संसद, व्यवस्थापिका संसदले बनाएको कानुन चाहिँ सबै मान्छे अथवा संस्थाहरूले राम्ररीसँग सबैले एकदमै राम्रोसँग चाहिँ पालना गर्यो भने राम्रो हुने थियो, तर है, तर चाहिँ नुगुनगा भनेको चाहिँ अघिगा अघिनुन ख्यङ्गुगा सेङ्गिद्दा भनेको चाहिँ, तर जो कोहीले पनि अचानक के गर्छ भनेको कानुनको चाहिँ अघिदा भनेको चाहिँ कानुनको चाहिँ उल्लङ्घन गर्छ या त पालना नगर्ने अवस्थाहरू चाहिँ सृजना हुन्छ अरे। 또한 일상생활을 하다 보면 서로 다툼이 생기기도 한다 भनेको छ। यो हादा फोदा, यो हादा फोदा भनेको पनि एउटा व्याकरण हो है, हैन। यो चाहिँ एउटा हादा फोदा भनेको चाहिँ व्याकरण हो। यो व्याकरण चाहिँ के हो भने खासमा चाहिँ अब थागा फोदा या त हादा फोदाको चाहिँ के भन्छ, उल्सुदो इत्ता या त गेथेद्दा भनेको चाहिँ हुन पनि सक्छ भन्ने हो है। यो हादा फोदा भनेको चाहिँ के हो अरे भने उल्सुदो इत्ता या त गेथेद्दा हुन सक्छ या त हुने गरी हुन्छ भने। अब दैनिक जीवन चाहिँ गर्दाखेरि हैन, गरी हेर्दा चाहिँ एक आपसमा चाहिँ थाथुम भनेको चाहिँ विवादहरू या त वैमनस्यताहरू चाहिँ सङ्गिगिदो हान्दा भनेको चाहिँ उत्पन्न पनि हुन सक्छ है। अनि 이때 누군가가 정말 법을 어겼는지 법을 어겼다면 어떤 대가를 치러야 하는지 다툼 해결하기 위해서는 어떻게 해야 하는지 등을 대해 정확한 재판을 내려야 한다 भनेको छ। यहाँ चाहिँ के छ रे भने यस्तो अब सामान्य वाद विवादहरू है, थाथुम भनेको वाद विवाद वैमनस्यहरू चाहिँ के हुन्छ भन्दाखेरि उत्पन्न हुन सक्छ। त्यतिखेर चाहिँ कसले चाहिँ साँच्चीकै कानुनलाई चाहिँ उल्लङ्घन गरेको हो, कानुनलाई चाहिँ उल्लङ्घन गरेको हो भने चाहिँ कस्तो खालको यो थेगा भनेको माथि पेनल्टी, पेनल्टी भनेको सजाय है, सजायलाई चाहिँ छिरया हानुन्जी या त यो सजाय जरिवाना, जस्तो गोल खेल्दा पनि पेनल्टी हुन्छ नि, त्यो जरिवाना हो क्या है, जरिवाना चाहिँ डाइरेक्ट पोस्टमा हान्ने। अनि कस्तो खालको जरिवाना चाहिँ छिरुदा भनेको चाहिँ तिर्ने हो नि त, कस्तो खालको ऊ चाहिँ तिर्नु पर्छ। अनि थाथुमी हेगल हागी भनेको चाहिँ यो वाद विवाद चाहिँ समाधान गर्नको लागि चाहिँ कसरी गर्नुपर्छ आदिको बारेमा चाहिँ छङ्वा खान भनेको चाहिँ एकदमै प्रष्टसँग चाहिँ फान्दानु नेरयान्दा भनेको चाहिँ प्रष्टसँग चाहिँ परीक्षण गर्नुपर्छ या त प्रष्टसँग चाहिँ फैसला गरेर चाहिँ तल झर्नुपर्छ भन्दाखेरि सुरुमा त परीक्षण गर्ने होला नि है, कसरी चाहिँ अनुसन्धान गर्ने कुरा, परीक्षण त गर्नु पर्यो, त्यही भन्ने कुरा। छेफानुल थोङ्गे खुरहान फान्दानुल है, खुरहान फान्दान भनेको चाहिँ छङ्वाखान फान्दान भनेको चाहिँ फैसला निर्णय चाहिँ गरेर आउनुपर्छ भन्ने रहेछ यहाँनिर। अनि छेफानुल थोङ्गे भनेको चाहिँ यो परीक्षणको या त फैसलाको मार्फत चाहिँ खुरहान फान्दानुल यो परीक्षण, अन्तिम परीक्षण चाहिँ व्यवस्थापिका संसदले बनाएको कानुनको चाहिँ अन्तिम परीक्षण गर्छ भन्दा संवैधानिक परीक्षण भन्थ्यो नि। यो छेफानलाई तपाईँहरूले परीक्षणै भनेर पढ्नु भने उचित हुन्छ जस्तो लाग्यो है। छेफानुल भनेको चाहिँ परीक्षण मार्फत चाहिँ के हुन्छ अरे भन्दा त्यस्तो खालको निर्णयहरू चाहिँ नेरचुनुन भनेको चाहिँ माथिदेखि तल हुने हो नि त, किनभने जुनै पनि निर्णय त तलदेखि माथि जाने होइन, तलदेखि चाहिँ सुनुवाई हुन्छ, तलको मान्छेको सुनुवाई हुन्छ, निर्णय चाहिँ माथिदेखि गर्ने हो नि त। अन्तिम फैसला कसले गर्छ भन्दाखेरि संस्थामा अध्यक्षले गर्छ। अब यस कानुनहरूमा अदालतमा चाहिँ कसले गर्छ भन्दा न्यायाधीशले गर्छ है। वकिलले चाहिँ अब आफ्नो कुराहरू राख्छ है। नेरोजुनुन खिगवानुन साबबुइदा भनेको चाहिँ अब छेफान भनेको चाहिँ परीक्षण गरेर चाहिँ यस्तो खालको निर्णयहरू चाहिँ माथिबाट तल चाहिँ दिने संस्थालाई चाहिँ साबप्पु अर्थात् न्यायपालिका भनिन्छ अरे। अब यहाँ इम्पोर्टेन्ट भनेको छ, 사법부는 법을 해석하고 적용하여 사람들 사이에 분쟁 해결하고 법을 어긴 사람 있으면 그 잘못에 대해 법에 따라 처벌하기도 한다 भनेको छ। अघि नै हामी भन्यौँ संवैधानिक के गर्छ त भन्दाखेरि व्याख्या विश्लेषण गर्छ। साबबुले चाहिँ फबको भनेको चाहिँ कानुनको चाहिँ हेसक व्याख्या विश्लेषण गरेर चाहिँ छक्योङ भनेको चाहिँ के गर्छ अरे, छक्योङ भनेको चाहिँ लागू गर्छ है। लागू गरेर मान्छेहरूको बिचमा चाहिँ झैझगडा यो फुन्जिङ समस्याहरूलाई चाहिँ समाधान गरेर कानुनकोलाई चाहिँ पालना नगर्ने मान्छेलाई चाहिँ या कानुनको चाहिँ उल्लङ्घन गर्ने मान्छेलाई चाहिँ के गर्छ अरे, त्यो छालमोत भनेको चाहिँ त्यो गल्तीको बारेमा चाहिँ कानुन अनुसार चाहिँ के गर्छ, छबल भनेको चाहिँ सजाय दण्ड चाहिँ दिने पनि गर्छ। अनि साबबुनुन फबनिरागो द भुलिन्दा भनेको चाहिँ साबबुलाई चाहिँ यो फबन भनेर पनि भनिन्छ अरे, नेपालीमा चाहिँ न्यायपालिका है। अनि फबने खुसङ भनेको चाहिँ अब फबन भनेको चाहिँ के भनेको अदालतहरूको चाहिँ संरचना कसरी बन्छ। अघि नै पनि मैले नेपालको त भनिहालेँ, फेरि दोहोऱ्याउनु पर्दैन। फबने छोङर्युहेनुन थेबपन, खोदुङ फबन, छिबाङ फबन है, अनि खाजङ फबन दुङ इत्ता भनेको चाहिँ जम्मा चार प्रकारको चाहिँ यहाँनिर चाहिँ अदालतहरू रहेछ। थेबपन भनेको सर्वोच्च अदालत नेपालमा छ, काठमाडौँमा छ सर्वोच्च अदालत। अनि खोदुङ फपन भनेको उच्च अदालत, उच्च अदालत चाहिँ नेपालमा 7 प्रदेशमा छ। अब यहाँ कतिवटा छ हामी एकछिनमा तल पढ्छौँ, ठुल्ठुलो सहरहरूमा छ। अनि छिबाङ फपन भनेको चाहिँ अब नेपालमा चाहिँ के छ भन्दाखेरि अब जिल्ला अदालतहरू छ। अब यो छिबाङ फपन अब जिल्ला अदालत जस्तै बुझ्नुभयो भने हुन्छ, तर स्थानीय तहमा भएको। अनि खाजङ फपन भनेको चाहिँ अब घरायसी मामिलामा चाहिँ उ गर्ने। अब नेपालमा चाहिँ के हुन्छ, न्यायिक समिति हुन्छ नि गाउँपालिकाहरूमा, त्यसरी बुझ्नुभयो भने पनि हुन्छ। अनि छिबाङ फपन 18 र छन्गुगे छुयो छिबाङे सल्चिथुएता। अब छिबाङ फपन भनेको चाहिँ अब हाम्रो नेपालमा चाहिँ जिल्ला अदालत चाहिँ 77वटै जिल्लामा छ, प्रत्येक जिल्लामा। यहाँ चाहिँ छिबाङ थाछी छान्चे भनेको स्थानीय सरकारहरू भएको चाहिँ जम्मा 18वटा होला। अनि त्यो 18वटा चाहिँ राष्ट्रव्यापी रूपमा महत्त्वपूर्ण क्षेत्रहरूमा चाहिँ ए भनेपछि सबै छिबाङ थान्छेमा चाहिँ होइन होला, 18वटा चाहिँ महत्त्वपूर्ण यो छिबाङमा चाहिँ सल्ची भनेको चाहिँ अब निर्माण गरिएको छ, या त व्यवस्थापन, सल्ची भनेको व्यवस्थापन चाहिँ गरिएको छ। अनि 일반적으로 해당 지역에서 발생한 사건이나 분쟁에 관한 재판을 진행한다 भनेको चाहिँ छ। अब यो 18वटा छ, त्यसले चाहिँ के भन्छ अरे भने साधारणतया हेदाङ छियक भनेको चाहिँ अब सम्बन्धित तपाईँले गल्ती काम चाहिँ ख्यङ्गिदोमा गर्नुभयो, त्यो तल खाङवन्दोमा गर्ने कुरा भएन नि होइन। ख्यङ्गिदोमा चाहिँ तपाईँले अपराध गर्नुभयो भने ख्यङ्गिदोमै गर्छ, त्यही भन्नु खोजेको है। त्यो हेदाङ भनेको चाहिँ त्यो सम्बन्धित क्षेत्रमा चाहिँ उत्पन्न भएको दुर्घटना अथवा चाहिँ समस्याहरूको बारेमा है छेफानुल छिन्याङन्दा परीक्षण या त परीक्षण फैसलाहरू चाहिँ गर्ने गर्छ। छिन्याङ भन्ने चाहिँ अगाडि बढ्नु गर्ने होइन, प्रोसेसहरू अघि बढाउनु। अनि खाजङ फपन भनेको चाहिँ अब नेपालमा चाहिँ खाजङ फपन अघि नै भने नगरपालिका, महानगरपालिका र यो उहरूमा स्थानीय गाउँपालिकाहरूमा चाहिँ न्यायिक समिति हुन्छ होइन। त्यसले चाहिँ के के गर्छ अरे भन्दा खाचक परिवार अथवा छिन्छक हन्गे भनेको चाहिँ आफन्त नातेदारहरूमा हुने समस्या। अनि सोनियन मुन्जे भनेको चाहिँ, सोनियन भनेको चाहिँ अब यो नाति नातिनी भन्ने पनि हुन्छ होइन, तर यसमा चाहिँ त्योभन्दा पनि युवाहरू जो चाहिँ अब युवा भनेको चाहिँ बुझिहाल्नु भयो, उनीहरूको सम्बन्धमा चाहिँ छेफान निरीक्षण गरेर चाहिँ छन्मुन्जकुरो भनेको चाहिँ विशेषज्ञ है को रूपमा चाहिँ प्राज्ञिक रूपमा चाहिँ थामदाङान्दा भनेको चाहिँ प्राकृतिक रूपमा चाहिँ त्योद्वारा चाहिँ के भनेको त्यहीँभित्र चाहिँ पर्छ भन्ने कुरा हो। थामदाङ हादा र हेदाङ हादा भनेको त्यो सम्बन्धित भित्रमा त्यहीँभित्र छ या त चार्ज गर्छ, त्यो भित्र छ भन्ने हो। निम्न बमोजिम छ भनेर नेपालीमा हामीले लेख्थ्यौँ नि, यस प्रकार छन् फलानु फलानु चाहिँ यो कुराहरू चाहिँ निम्न बमोजिम छ, यहाँ समेटिएको छ भन्ने कुरा हो। अनि छिबाङ फबवन हिना खाजङ फबवन ए फानगलुल फादा थुरिल्सु अपनुन 경우에는 고등 법원에서 다시 재판을 받을 수 있다। अब यो चाहिँ कस्तो भने यो छिबाङ अब कतिपय मुद्दाहरू प्रहरीकोमा केसमा जाँदा पनि इलाकाले मिलाउन नसकेको कुराहरू चाहिँ उता जिल्ला डिएसपी कार्यालयमा पठाउँछ नि, हो। त्यस्तै अब ठुल्ठुलो त्यस्तै यो छिबाङ स्थानीयले या त यो खाजङ फबवनले चाहिँ फानगल भनेको चाहिँ फैसला, या फानगल भनेकोलाई ट्याक्कै फैसला भनेर बुझ्दा हुन्छ। अब छेफानलाई चाहिँ तपाईँले परीक्षणै निरीक्षण परीक्षणै बुझ्दा बेटर हुन्छ जस्तो लाग्यो। अनि फानगल फैसला चाहिँ पाउन सकिएन, या त फैसला गर्न अब कति केसले एकदम फोर्स लाएर राजनीतिक फोर्सहरू लाउँछ, या त अब यहाँनिर चाहिँ अलिकति नाम चलेको उच्च पदस्थको चाहिँ अब के भन्छ न्यायाधीशहरू पनि नहुने हुँदाखेरि चाहिँ अब फैसला गर्न गाह्रो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ खोदुङ फपनेछ भनेको चाहिँ खोदुङ फपन उच्च अदालतमा चाहिँ बाट चाहिँ के भन्छ निरीक्षण गरेर चाहिँ फैसला चाहिँ प्राप्त गरिन्छ अरे, निरीक्षण गर्छ, परीक्षण गर्छ। अनि खोदुङ फबवनुन मोदु यसत गेरो सौल फुसान थेगु ख्वाङजु थेजन सुवने काक काक सल्सी थियो इत्ता भनेको छ। अब अघि नेपालमा चाहिँ जम्मा 7वटै प्रदेशमा छ भन्यो, अब यहाँनिर कोरियामा चाहिँ 6वटा ठुल्ठुलो सहरहरूमा सौल, फुसान, थेगु, ख्वाङजु, थेजन म बस्ने मा पनि रहेछ है, अनि सुवनमा चाहिँ प्रत्येक ठाउँमा चाहिँ व्यवस्थापन गरिएको छ। अनि खोदुङ फबने फानगल द फादाथुल सु अपनुन ख्यङुएनुन थेबवन उरो सागनुल खाज्या खाल्सु इत्ता भनेको छ। अब उच्च अदालतले पनि फैसला गर्न नसक्ने अवस्थामा चाहिँ के हुन्छ अरे भन्दाखेरि सर्वोच्च अदालतमा पनि रिट दायर भयो भन्छ नि। अब यो सन्दीप लामिछानेहरूको केस पनि उच्च अदालतमा जाने, उच्च अदालतमा नगए जिल्ला अदालत, जिल्ला अदालतले फैसला नगरेपछि उच्च अदालत, उच्चमा भएर सर्वोच्चमा जाने भन्थ्यो नि। तीन तहको अब यहाँनिर अदालतहरू हुन्छ, तिनै तहमा जाने। अनि त्यही कुरा गरेको, त्यो उच्च अदालतले पनि फैसला गर्नु सकेन या त सही उचित लागेन, ऊ चाहिँ के भन्छ न्याय पाउनु पर्नेले पाएन भने चाहिँ अब अन्तिम फैसला चाहिँ थेबपन सर्वोच्चले गर्छ, अनि त्यो नै अन्तिम फैसला हुन्छ र त्यसरी जाने अवस्था पनि हुन्छ अरे। अनि थेबपनुन साबबुएस खाजाङ नोफुन खिग्वानु र थेबपनजाङ इलम्यङवा खुवे थेबपग्वान के अरे सिप्साम्यङ होइन यलसेम्यङ उरो खुसङथेता भनेको छ। अब यहाँ चाहिँ थेबवनमा चाहिँ के हुन्छ अरे भने साबबुको चाहिँ सबैभन्दा ठुलो चाहिँ संस्थान हो सर्वोच्च अदालत चाहिँ न्यायपालिकाको है। अनि थेबपन्जाङ भनेको चाहिँ प्रधान न्यायाधीश चाहिँ कतिजना हुन्छ अरे भन्दा एउटा हुन्छ, एकजना हुन्छ। अनि त्यो बाहेक चाहिँ थेबपग्वान भनेको चाहिँ अब न्यायाधीशहरू, उच्च न्यायाधीशहरू है, प्रधान न्यायाधीश एउटा भयो, अनि त्यस्तै त्यहाँनिर उनको सहयोगीहरू चाहिँ जम्मा 13 जना चाहिँ हुन्छ अरे। अनि थेबवनेछ फानगल हान नेयङुन फबन 최초적인 है 최종적인 판단으로 인정받으면 변경할 수 없다 भनेको छ। यो चाहिँ के भन्यो भने अब थेबवन भनेको चाहिँ सर्वोच्च अदालतबाट चाहिँ फानगल हान भनेको चाहिँ फानगल हादा भनेको चाहिँ के फैसला भएको विषयवस्तुहरू चाहिँ फबन ए भनेको चाहिँ अब यो अदालतको चाहिँ के हो भन्दा अन्तिम फैसला हो है। अन्तिम फैसला चाहिँ भएर चाहिँ इन्जङ फादुम्य भनेको चाहिँ इन्जङ अन्तिम फैसला हो भनेर चाहिँ अब कानुनले नै संवैधानिक मान्यता हुन्छ सर्वोच्चले दिएको। अनि त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि परिवर्तन गर्नु सकिँदैन, तिनचोटि जानेमा चाहिँ त्यो अन्तिम हो। अनि आराथुमेन छोआयो सोसङ खुचो छेदो है, सोसङ खुजो छेदो आन्ने छेक है इछेन अनि सिब्युक खेगुक अनरो इक्जा भनेको छ। यो चाहिँ के भनेको छ, मुद्दा दायर, सोसङ भनेको मुद्दा हो नि त, खुजो मुद्दा दायर गर्ने प्रणाली पनि प्रणालीको चाहिँ के हो भन्दाखेरि अन्य छेक भनेको चाहिँ जानकारी गर्ने पुस्तक हैन।
इच्छेन भनेको चाहिँ अब यो ऊ चाहिँ कतिवटामा छ अरे, 16वटा भाषामा चाहिँ अध्ययन गरौँ भनेर भनेछ। यहाँनिर 16वटा भाषामा चाहिँ अनुवाद गरिएको रहेछ कसरी मुद्दा दायर गर्ने भने। अनि फफन हेङजङ छगा, अब हिजो नै छ यो ऊहरू पढियो नि, परिषदहरू, कार्यालयहरू, यो बुभन्दा अर्को हो, त्यही कुरा गरेको चाहिँ के भन्छ अदालत है, अदालत प्रशासन कार्यालयले चाहिँ के गर्छ अरे भन्दा थामुनवा खाचोक भनेको चाहिँ एकजना विदेशी भएको, बिहे त गरेको कोरियनसँग तर एकजना चाहिँ विदेशी होइन। इजुमिन खुल्लो जादुङे भनेको चाहिँ यो एउटा कि त विदेशी अब बिहे गरेको कोरियनसँग, अर्को चाहिँ आप्रवासी चाहिँ कामदारहरू आदिको चाहिँ अधिकारलाई चाहिँ सुरक्षा गर्नको लागि सोसङ खुजो छेदो आन्ने छेकजारुल यङ अ भनेको चाहिँ अब यो किताब चाहिँ के भन्छ उनीहरूको त्यो मुद्दा दायर गर्ने प्रणालीको बारेमा चाहिँ जानकारी दिने किताब चाहिँ यङ अ भनेको चाहिँ अङ्ग्रेजी, रसिया, छुङ्गुक, भियतनाम लगायतका 16वटा भाषामा चाहिँ फन्यखे फाल्गन हान्दा भनेको चाहिँ छ। के भनेको छ भने फन्यक भनेको चाहिँ दो भाषा ट्रान्सलेट गरे चाहिँ फाल्गान हादा भनेको चाहिँ प्रकाशन गर्नु, किताबहरू चाहिँ प्रकाशन गरिन्छ, छापिने हो त्यो। सोसङ खुजो छेदोनुन भनेको चाहिँ सोसङ खुजो छेदोन भनेको मुद्दा दायर गर्ने प्रणाली चाहिँ छेफान ख्वाजङ भनेको चाहिँ छेफान भनेको चाहिँ अघि नै परीक्षणको चाहिँ प्रक्रिया है लाई आवश्यक पर्ने थोनुल नेगा नेगी अर्यो उनसाराम दुरुल थेसाङुरो फ्यनोसा फियोङ तुङुल म्यन्जे छुगना नाब्बु है नाब्बु खिगानुल यन्जाङहे छुनुन छेदोइदा। अब योले चाहिँ के गर्छ अरे भन्दाखेरि योले चाहिँ आवश्यक पर्ने है मान्छेहरूलाई चाहिँ जुन त्यो मुद्दा दायर गर्दा चाहिँ पैसा लाग्छ, त्यो पैसा चाहिँ दिन अलिकति गाह्रो हुने, तत्काल नभएको, किन यो विदेशी र यो थामुनमा खाजोको लागि हो, पैसा नहुन सक्छ, त्यस्तो बेलामा चाहिँ पैसा है फेनोसा भनेको के हो भन्दाखेरि चाहिँ वकिलको शुल्क चाहिँ म्यन्जे हादा भनेको चाहिँ छुट गरिदिने अथवा चाहिँ नाब्बु भनेको चाहिँ अब त्यो तोकिएको त्यो समयलाई चाहिँ के गर्ने लम्ब्याउन सक्ने प्रणाली पनि हो अरे होइन। अनि फपन हेङजङ छ भनेको चाहिँ यो फबवन भनेको चाहिँ अब अदालत, हेन्जङ भनेको प्रशासन कार्यालय है छ। अनि फन्यक थेन सोसङ खुजो छेदो भनेको चाहिँ फन्यक भनेको चाहिँ अघि नै ट्रान्सलेट गरिएको चाहिँ मुद्दा दायर गर्ने प्रणालीको अन्य छेकजा भनेको चाहिँ अब अन्य जानकारीको त्यो प्रणालीको त्यो किताबको मार्फत चाहिँ जा भनेको चाहिँ अब यो प्रणाली पनि हो है, छेक भनेको किताबसँगै त्यसको त्यो सिस्टम हो होइन। त्यसमार्फत चाहिँ नेगुक इन भनेको चाहिँ स्वदेशी मात्र नभएर नेगोक इन मुल्लोन भनेको चाहिँ नेगोक इनुन मुल्लोन उन मुल्ला ल नुन मुल्लले चाहिँ पुनमान आनिरा भनेर मैले बार बार भनिरहेको छु। उन मुल्लोन भनेको चाहिँ विदेशी स्वदेशीहरू मात्रै नभएर थामुनुवा खाजोक भनेको चाहिँ अब एक थामुनुवा खाजोक तपाईँले बुझ्नै हाल्नुभयो। खुग्ने खजु भनेको चाहिँ देशभित्र बस्ने विदेशीहरू भनेको कोरियाभित्र बस्ने विदेशी कामदारहरूको बारेमा चाहिँ थ्यान बारेमा चाहिँ सोसङ खुजो छेदोगा भनेको चाहिँ मुद्दा दायर गर्ने प्रणालीलाई चाहिँ वाल्सङ थेगदा भनेको चाहिँ एकदमै सक्रिय गरेर चाहिँ ख्वनली भनेको चाहिँ अधिकार, मानव अधिकारहरू चाहिँ खुजे भनेको चाहिँ त्यो विषयहरू है, विषय या त खुजे भनेको चाहिँ अर्को चाहिँ आपद विपदमा चाहिँ सहयोग गर्ने है। ख्वनली भनेको चाहिँ अधिकारमा चाहिँ आपद विपदमा चाहिँ सहयोग गर्ने। खिवे भनेको चाहिँ अवसरहरू है, आपद विपदमा सहयोग गर्ने त्यो अवसरहरू चाहिँ एकदमै बढेर जाने कुरालाई चाहिँ अपेक्षा गरेर चाहिँ गर्ने कुरा चाहिँ प्रकाश गरिएको छ। यो किताबले चाहिँ के गर्छ भने आपद विपदमा मान्छे धेरै पर्छ यहाँनिर है, अनि मुद्दा दायर गर्नु पर्यो भने अब भाषामा पनि अनुवाद गरेको छ, अनि पैसा पनि फेनोसाको फियोङलाई पनि अलिकति घटाइदिने र अलिकति त्यो डेटमा जुन डेटमा तिर्नुपर्ने त्यो डेटलाई पनि यन्जाङ गरिदिने है। त्यो कारणले गर्दाखेरि अब विदेशी स्वदेशी मात्रै होइन, विदेशी थामुना खाजक र विदेशमा काम कोरियामा काम गर्दै रहेको विदेशीहरूको त्यो मुद्दा दायर गर्ने प्रणालीलाई चाहिँ एकदमै धेरै तीव्र गतिमा विस्तार गरेर चाहिँ है अब कतिले मुद्दा दायर गर्नै सक्दैन, त्यस्तोहरूलाई पनि आफू अन्यायमा परेको खण्डमा चाहिँ मुद्दा दायर गर्ने है। अधिकारलाई चाहिँ के भने खुजे भनेको, फेरि पनि सुन्नुहोस्, खुजे भनेको चाहिँ आपद विपदमा परेको मान्छेहरूलाई चाहिँ सहयोग गर्नु है। त्यसको खिवे भनेको चाहिँ आपद विपदमा परेको मान्छेलाई चाहिँ सहयोग गर्ने है। अनि अवसर चाहिँ एकदमै धेरै बढ्ने भने खिदे भनेको चाहिँ अपेक्षा चाहिँ प्रश्न गरिएको छ भनेको छ। अब फबनुन अत्तन इरुल हल्का भनेको चाहिँ फबनले चाहिँ कस्तो काम गर्छ भनेको छ है। फबन भनेको चाहिँ अब न्यायपालिकाले चाहिँ कस्तो कस्तो या त अदालतले चाहिँ कस्तो कस्तो काम गर्छ अरे। छेफानुल थोङ्गान है, ख्वानली फोवा छिल्छ युजी भनेको छ। छेफानुल थोङ्गान भनेको चाहिँ छ के भने, छेफान भनेको चाहिँ अघि नै भनेको छ परीक्षण है। परीक्षण चाहिँ केमा गर्छ त भन्दाखेरि अदालतमा गर्छ। अनि यो परीक्षण मार्फत चाहिँ ख्वनली भनेको चाहिँ अधिकारहरूको चाहिँ सुरक्षा अथवा चाहिँ यो व्यवस्थालाई चाहिँ कायम गर्छ। 일상생활에서 사람들 사이에 크고 작은 다툼이 생기기도 하고 국가나 지방자치단체의 잘못으로 개인이나 기업이 피해를 입기도 한다 भनेको छ। अब दैनिक जीवन बिताउने क्रममा मान्छेहरूको आपसी बिचमा चाहिँ ठुलो सानो यो मनमुटाव है, झैझगडा चाहिँ उत्पन्न हुने पनि भएर चाहिँ राष्ट्र अथवा चाहिँ है खुगा भनेको चाहिँ देश अथवा चाहिँ छिबाङ छाती थान्छे भनेको चाहिँ यो केन्द्रीय सरकार भनेर बुझ्नु, यो चाहिँ स्थानीय सरकारको चाहिँ गल्तीद्वारा चाहिँ हैन, छालमोतुरो गल्तीद्वारा चाहिँ खेइनिन भनेको चाहिँ व्यक्तिगत अथवा चाहिँ खियबे भनेको चाहिँ खियबी भनेको चाहिँ संस्था या त व्यापार व्यवसायलाई चाहिँ क्षति चाहिँ दिन सक्ने पनि हुन्छ है। इब्किदो हान्दा। 또한 फेरि अर्को चाहिँ 자신의 욕심 때문에 법을 어기고 사회의 피해를 끼치는 일도 발생한다 भनेको चाहिँ अब फेरि अर्को चाहिँ के हुन्छ भने तपाईँको हैन आफ्नो चाहिँ के भन्छ योक्सिम भनेको चाहिँ लोभ लालचको कारणले चाहिँ कानुनलाई चाहिँ के भन्ने उल्लङ्घन गर्ने है। उल्लङ्घन गरेर चाहिँ के हुन्छ भने समाजलाई चाहिँ क्षति पुर्याउने चाहिँ काम पनि उत्पन्न हुन्छ या त सृजना हुन्छ। यस्तो ख्यङ्गुएनुन इरहान ख्यङ्गुए भनेको चाहिँ यस्तो अवस्थामा चाहिँ फबन हुन् भनेको चाहिँ फबन भनेको चाहिँ अदालतले फबे तारुन भनेको चाहिँ कानुन अनुसार चाहिँ छेफानुल थुङ्गे भनेको चाहिँ निरीक्षण अनुसार चाहिँ थाथुमुल हेगल हागो छालमोथान फारो छाप्नुन्दा भनेको चाहिँ यस्तो अवस्थाहरूमा चाहिँ अदालतले चाहिँ कानुन अनुसार चाहिँ के भन्छ छेपान भनेको चाहिँ परीक्षण गरेर है, परीक्षण मार्फत चाहिँ के गर्छ भनेको झैझगडा मनमुटाव समस्याहरूलाई चाहिँ समाधान गरेर गलत गरेको खण्डमा चाहिँ सिधै समाउने पक्राउ पुर्जी चाहिँ आदेश गर्छ, जारी गर्छ भने। इनुन खुगमिने खन्लिवा इगुल फोहागो सावे छिल्छ र युजिआगो वियान गसिदा। तपाईँ एकजनाले त अब यो एउटा कुनै चिज भ्रष्टाचार गर्नुभयो या त यो पानी चाहिँ आफूले ल्याइरहेको छ, पानी आफ्नो गाउँमा है, नेपालको सन्दर्भमा पानी चाहिँ आफ्नो गाउँमा ल्याइरहेछ, त्यो पानी चाहिँ अब अर्को मान्छेहरूलाई पनि चाहियो, अर्को गाउँको लागि चाहिँ। तर अब त्यो पानी चाहिँ आफ्नो गाउँको लागि ल्याइराखेको अर्को गाउँकोले चाहिँ तपाईँलाई 20 लाख दिएर चाहिँ लु यो पानी चाहिँ हामीलाई दिनुहोस्, तपाईँहरू चाहिँ आफ्नै ठाउँबाट भरेर खानुहोस् मिलाएर भनेर भन्यो भने तपाईँले चाहिँ त्यो आफूलाई फाइदा भयो 20 लाख त्यो लिनुभयो, तर समाजलाई त घाटा भयो नि है। त्यही अनुसार आफ्नो लाभ मात्रै नसम्झेर त्यो आफ्नो लाभले चाहिँ समाजलाई चाहिँ दुर्घटना गर्न सक्छ। त्यसरी आफ्नो लोभ लालच नगरी चाहिँ उ गर्ने कुरा। अनि थातुमी हेगल त्यसो भने चाहिँ सिधै पक्रिन्छ होइन। अनि यसले चाहिँ नागरिकहरूको अधिकार र यी भनेको चाहिँ लाभ फाइदालाई चाहिँ सुरक्षा गरेर चाहिँ सावे छिल्छ भनेको चाहिँ सामाजिक व्यवस्थालाई चाहिँ कायम गर्ने कुरा हो रे। अनि खोङजङाङ छेफानुल उयान छेदो भनेको खोङजनान भनेको चाहिँ निष्पक्ष छेफान भनेको चाहिँ निष्पक्ष फैसला या त निष्पक्ष न्यायको लागि चाहिँ प्रणाली या त निष्पक्ष परीक्षण गर्नेको लागि चाहिँ कस्तो खालको प्रणाली छ अरे भने छेफानी खोङजन हागे इरियोजया खुङमिने खन्लिरुल फोहागो छिल्सहरू युजिहाल्छु इत्ता भनेको चाहिँ छेफान भनेको चाहिँ अब यो परीक्षण चाहिँ परीक्षण खोज अनुसन्धान परीक्षण चाहिँ खोङजन हागे भनेको चाहिँ निष्पक्ष रूपमा चाहिँ कायम गर्यो भने, निष्पक्ष रूपमा चाहिँ गर्यो भने चाहिँ नागरिकहरूको अधिकारलाई चाहिँ सुरक्षित गरेर सुरक्षा भएर चाहिँ व्यवस्थालाई चाहिँ कायम गर्छ अरे, हैन। इरुल हुए यसको लागि चाहिँ हाङ्गुकेस 몇 가지 체제를 실시하고 있다। अब यो नागरिक सुरक्षा या त व्यवस्थालाई चाहिँ कायम गर्नको लागि चाहिँ अब धेरैवटा कोरियामा चाहिँ के भनेको छ भने प्रणालीहरू चाहिँ सञ्चालनमा ल्याइएको छ अरे। छच्चेनुन भनेको चाहिँ पहिलो चाहिँ के अरे भन्ने साबपुए थोङ्निबुल हनफपेस फोजङागो इत्ता भनेको चाहिँ अब साबपुए भनेको चाहिँ के भनेको, साबपु भनेको चाहिँ अघि नै भन्यो, प्रत्येक अगाडिदेखि भनेको तीनवटा राज्य सञ्चालनको अङ्गहरू हुन्छ, तीनवटै चाहिँ स्वतन्त्र हुन्छ, एकले अर्कालाई चाहिँ हस्तक्षेप गर्दैन। एकले अर्कालाई हस्तक्षेप गर्यो भने चाहिँ सर्वोच्च अदालतले फैसला गरेको चाहिँ उता कार्यपालिकाले चाहिँ हस्तक्षेप गर्न मिल्छ मिल्दैन नि, होइन। त्यस्तो हस्तक्षेप गर्यो भने त अब प्रधानमन्त्री हुन्छ, ए यो मेरो मान्छे यसरी फैसला नगर भनेर चाहिँ हस्तक्षेप गर्न सक्छ, होइन। तर चाहिँ यो थोङ्निप भनेको चाहिँ एकदमै स्वतन्त्र चाहिँ के भन्छ कानुन सम्मत चाहिँ सुरक्षा गरिएको हुन्छ। त्यही भएर चाहिँ के हुन्छ त भन्दाखेरि एकले अर्कालाई चाहिँ ऊ नगर्नु भनेर चाहिँ त्यो कानुन सम्मत चाहिँ तिनवटा अङ्गलाई भनेको हुन्छ। तर ए चाह्यो भने एउटा चाहिँ दादा हुनु खोज्यो, जस्तो प्रधानमन्त्रीले चाहिँ यो मेरो मान्छे यसरी फैसला नगर भन्यो भने अति धेरै दबाब दियो भने चाहिँ सर्वोच्चले फेरि यो न्यायपालिकाले प्रधानमन्त्रीमाथि पनि ठाडो औँला उठाउन सक्ने अवस्था छ है। छेफानु थामदाङ हानुन फान्सा भनेको चाहिँ अब छेफान भनेको चाहिँ निरीक्षण गर्ने है, जो चाहिँ अब दुईटा वकिलहरूको कुराहरू सुनिरहन्छ, सुनेपछि उसले फैसला गर्ने हो। फैसला निर्णय गर्दा त एकदमै धेरै कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ दुईजनाले भनेको कुराहरू हो। त्योसँग सम्बन्धित फान्सा भनेको चाहिँ न्यायाधीश चाहिँ है फबग्वान एगे खु नुगुदो खान्जा भाल्सु अब्गो फान्सानुन ओजिक हनफबग्वा फब्रुलग्वा याङसिम है याङसिमे तारा छेफानी यान्दा भनेको छ। यो चाहिँ के हो रे भने यो छेफा जुन अब फैसला गर्ने या त निरीक्षण गरिरहेछ, जुन मुद्दा चाहिँ हेरिरहेछ त्यो न्यायाधीशले चाहिँ के भन्छ जो कोही हैले पनि के गर्छ भने खान्जा भाल्सु अब्गो भनेको चाहिँ हस्तक्षेप गर्न नसकेर अनि छेफानुन भनेको चाहिँ छेफान भनेको चाहिँ निरीक्षण पनि, ओजिक भनेको चाहिँ पनि होइन, हनफब ग्वा भनेको चाहिँ फान्सानुन भनेको चाहिँ अब्गो भनेको चाहिँ अब्गो भएर चाहिँ फान्सानुन भनेको चाहिँ फान्सा भनेको चाहिँ के हो भन्दाखेरि न्यायाधीश पनि ओजिक है, हनफब ग्वा भनेको चाहिँ संविधान अथवा चाहिँ फब्रुल ग्वा भनेको चाहिँ कानुन सम्मत, कानुनसँग चाहिँ याङसिम भनेको चाहिँ कानुनसँग चाहिँ एकदमै नजिक हुन्छ कानुन त अब फान्साले जति कसले बुझेको हुन्छ, याङसिम भनेको चाहिँ आफ्नो विवेक अनुसार चाहिँ छेफान यान्दा त्यसो चाहिँ निरीक्षण गर्नुपर्ने हुन्छ, आफ्नै स्वबुद्धिमताले चाहिँ उ गर्नुपर्ने हुन्छ, कसैले चाहिँ यो हस्तक्षेप गर्नु सक्दैन भन्ने कुरा पहिलो शर्तमा चाहिँ है। यो चाहिँ अब यो के भन्छ साबपु चाहिँ थोङ्निप हुन्छ है, त्यही अनुसार चाहिँ फान्सा पनि थोङ्निप हुन्छ र कसैले पनि ऊ नगरेर चाहिँ हस्तक्षेप नगरेर चाहिँ आफ्नै विवेकले चाहिँ निरीक्षण गर्छ भन्ने हो। अब दोस्रोमा चाहिँ के हुन्छ खाथुन सागोनेगे थेए छेफानुन सेवन काजी फादल सुत्ता। जस्तो कतिले त पार्टीको फोर्सहरू लाउँछ आफ्नो भन्ने पनि हुन्छ है, तल्लो अब छिबाङ छाछीमा छिबाङ फपवन भन्ने छ, खोदुङ फपवन अनि थे फपवन। अब तल आफ्नो मान्छे छ भने 3 पटक गर्नु पाउने भयो, न्यायिक भएन भने, अनि 3 पटक गर्दा त तिनै तहमा त आफ्नो मान्छे हुँदैन, त्यही भयो, त्यही भन्नु खोजेको। इल्बान छकिन भनेको चाहिँ सामान्यतया सागन इरामेन साधारणतया त्यो साधारण खालको चाहिँ अब दुर्घटना हो भने चाहिँ अब छिबाङ फपन भनेको चाहिँ स्थानीय त्यो अदालतमा चाहिँ अनि एकपटक सुरुमा त्यसमा गरिन्छ, दोस्रो पटक चाहिँ त्यसमा भएन उच्च अदालतमा, अनि त्यसमा पनि भएन भने चाहिँ कहाँ भने तेस्रो पटक चाहिँ अब उच्चमा पनि नभएर चाहिँ अब के भन्छ सर्वोच्चमा है। फानगेल काजी भनेको चाहिँ फानगेल भनेको चाहिँ फैसला हुने गरी पनि लिन चाहिँ सकिन्छ अरे। इरुल सामसिमजेराको हान्ने यो चाहिँ 3 तहको त्यो प्रणाली हो। नेपालमा पनि त्यो 3 तहमै हुन्छ। पहिलो एउटा केस छ, मान्छे हत्या बलात्कार गरेको केस छ, पार्टीको फोर्स लाग्यो या त के भयो तल जिल्ला अदालतमा है, न्यायिक भएन, बलात्कारी अब लाई त सजाय दिनुपर्छ भनेर चाहिँ जनताले आवाज उठायो भने चाहिँ उच्च अदालतमा जान्छ। उच्च अदालत चाहिँ अब 7वटा प्रदेशमा छ, अब त्यसमा पनि भएन सर्वोच्चमा जान्छ, त्यही भनेको। अनि सेच्चे भनेको तेस्रो चाहिँ छेफान ख्वाजाङुन भनेको चाहिँ छेफान भनेको चाहिँ अब निरीक्षण प्रक्रिया चाहिँ थुकबेलान इयुगा भनेको चाहिँ विशेष खालको कारण चाहिँ अब्दाम्यन खोङ्गी हान्दा, अब विशेष कारण खालको छैन भने, कारण छैन भनेको चाहिँ सिधै सार्वजनिक गर्छ है। अनि छेफान बुए भनेको चाहिँ अब यो मन्त्रालय हो है, यो अदालतले चाहिँ छेफानबु भनेको चाहिँ अदालतको चाहिँ हगा, अदालतको चाहिँ अनुमति भयो भने चाहिँ छेफान भनेको चाहिँ निरीक्षण छाङम्यनी भनेको चाहिँ यो छेफान छाङम्यनी भनेको चाहिँ जुन भित्र फैसला हुन्छ नि, वकिलहरू या त न्यायाधीशहरूले भित्र कोर्टमा जुन खालको जजमेन्टहरू गरिरहेछ त्यसलाई चाहिँ छ्याङम्यनी भनेको चाहिँ त्यसको दृश्यलाई चाहिँ छ्याङम्यनी इल्बुरुल भनेको केही मात्रामा, सबै त होइन तर केही मात्रामा छल्याङ आगना भनेको चाहिँ छल्याङ भनेको चाहिँ खिच्ने, भिडियो खिच्ने अथवा छुङ्गे फाङसोङुल सुदो हालसुइता भनेको चाहिँ त्यसलाई चाहिँ सार्वजनिक पनि गर्न सक्छ या त प्रसारण पनि गर्न सक्छ अरे है। यो अस्ति म पनि अघि नै भने, म पनि त्यो अदालतमा गएको थिएँ अनि अदालतभित्रको दृश्यहरू चाहिँ कैद गरौँ भनेको चाहिँ अदालतको बाहिर लेखेको हुँदा छ्वाल्याङ खुम्जी भने खुम्जी ठाउँमा चाहिँ गरियो भने त अब धेरै पैसा लागिहाल्छ। छेफाने छोङ्री भनेको चाहिँ अब परीक्षणको चाहिँ प्रकारहरू कस्तो कस्तो हुन्छ त भन्दाखेरि अदालतमा हुने भए यो अदालतले गर्ने परीक्षणहरू चाहिँ कस्तो कस्तो खालको हुन्छ भने छेफान हेर्नुन् भनेको चाहिँ परीक्षणहरू चाहिँ या त निरीक्षणहरू चाहिँ मिन्सा छेफान भनेको चाहिँ नागरिक मामिलाहरू है। अनि ह्यङसा छेफान भनेको चाहिँ अब अपराधहरू हुन्छ नि त्यो अपराधिक परीक्षणहरू। अनि खासा भनेको चाहिँ घरायसी त्यो परीक्षणहरू त्यो हुन्छ। यो चाहिँ तिनटै इम्पोर्टेन्ट छ है। मिन्सा चेफान हुन्। अब मिन्सा चेफान भनेको चाहिँ के हो रे भन्दा नागरिक मामिलाहरू चाहिँ सारामदुरी खानी थाप्थुम हेको लागि उये हानुन छेफानिता भनेको चाहिँ छ। यो मिन्सा छेफान भनेको चाहिँ नागरिक मामिलाहरू चाहिँ के हो रे भन्दा मानिसहरू बिच आपसी बिच जुन वैमनस्यता या त थाथुम भनेको चाहिँ अब एक आपसमा विवादहरू फुन्ज्याङ भन्ने हुन्छ नि, त्यसलाई चाहिँ समाधान गर्नुको लागि गरिने चाहिँ परीक्षणहरू हो अरे। 예를 들어 아파트 층간소음을 인해 누군가 피해를 입고 그와 관련해 다툼이 일어난다면 민사 재판을 통해 피해의 정도를 के भन्छ 결정할 수 있다 भनेको छ। अब यो यसको चाहिँ के भन्यो भने एक आपस मानिसहरूको आपसी त्यो मनमुटावहरूलाई चाहिँ निरीक्षण गर्ने परीक्षण गर्ने यो छेफान हो अरे। अब त्यो उदाहरणको लागि त अपार्टमा चाहिँ के हुन्छ भने धेरै परिवार बसेपछि त हो हल्ला त भइहाल्छ, बच्चाहरू हुन्छ है। त्यसको कारणले यिनी भनेको कारणले चाहिँ कसलाई चाहिँ क्षति भयो है, क्षति दियो अथवा त्यो बाहेक चाहिँ सँग सम्बन्धित है समस्याहरू चाहिँ उत्पन्न भयो भने चाहिँ मिन्सा त्यस्तो खालको समस्याहरू चाहिँ उत्पन्न भयो भने चाहिँ मिन्सा छेफान भनेको चाहिँ नागरिक मामिलाहरू त्यो मार्फत चाहिँ क्षतिपूर्ति है, फिए भनेको चाहिँ क्षतिको चाहिँ जति भएको त्यसको चाहिँ के भन्छ खेलजङ भनेको चाहिँ निर्णय गर्छ। अनि हिंसा छेफान भनेको चाहिँ यो चाहिँ आपराधिक घटनाहरू हो है। हिंसा छेफानुन फम्जे वा ह्यङबलुल खेलजङ हागी विहान छेफानिता भनेको छ है। यो के भनेको चाहिँ हिंसा छेफान भनेको चाहिँ अघि नै भने अपराधिक है कुराहरू चाहिँ फम्जुए भनेको चाहिँ अपराध अथवा यङबल भनेको चाहिँ सजाय है। फम्जुए भनेको अपराध वा सजायको चाहिँ निर्णय गर्नको लागि चाहिँ यो परीक्षण चाहिँ गरिन्छ, छेफान चाहिँ गरिन्छ। येरुल थुर भनेको चाहिँ उदाहरणको लागि चाहिँ थारुन सारामे 물건을 훔쳐 간 사람이 있다면 형사 재판을 통해 그 사람에게 어떤 죄를 묻고 법을 얼마나 처해야 하는지, 벌을 얼마나 처해야 하는지 결정할 수 있다 भनेको छ। अब येरुल थुर भनेको चाहिँ उदाहरणको लागि म त पहिले बुझ्नै बुझ्दिनँ थिएँ, लेभल 4 मा पढ्दा येरुल थुर येरुल थुर भन्थ्यो। पछाडि सरलाई नै मैले सोधेँ what does it mean भनेर सोद्धा चाहिँ उदाहरणको लागि फर एन एक्जाम्पल है, थारुन साराम भनेको चाहिँ अर्को मान्छेको चाहिँ सामानहरू चोरेर जाने मान्छे चाहिँ भयो भने, कसैको सामान चोरेर जाने मान्छे भयो भने चाहिँ यङसा जेफान भनेको चाहिँ अपराध हो नि त है। अपराध परीक्षण मार्फत चाहिँ त्यो मान्छेलाई चाहिँ कस्तो खालको छ्वे भनेको चाहिँ, छ्वे भने चाहिँ अपराध है, अपराध है लाई मुत्ता, मुत्ता भनेको चाहिँ अब एउटा सोध्नु पनि हुन्छ हैन, अर्को चाहिँ कस्तो खालको ऊ चाहिँ जिम्मेवार या त भागीदार हैन, कस्तो खालको अपराधको त भागीदार भएर चाहिँ अब चोर्यो त्यसलाई चाहिँ कति खालको अपराधको कस्तो खालको भागीदार लाउने त है त्यो। अनि अर्को फल भनेको चाहिँ जरिवाना, फलगुम चाहिँ कति चाहिँ तिर्नुपर्छ भनेर चाहिँ निर्णय गर्छ कसले भनेको यङसा। अनि खासा छेफान भनेको चाहिँ अब घरायसी मामिलाहरू चाहिँ बिहे, सम्बन्ध विच्छेद, इहोन भनेको चाहिँ अब सम्बन्ध विच्छेद डिभोर्स भने, छेसान छाङसोक भनेको चाहिँ छेसान सम्बन्ध विच्छेद भइसकेपछि चाहिँ आफ्नो सम्पत्तिहरू कमाएको हुन्छ, त्यो कमाएको सम्पत्तिहरू चाहिँ अब आफ्नो उत्तराधिकारीहरू हुन्छ छोराछोरी, अब कसलाई कति कति दिने। अनि छान्य याङयुग भनेको चाहिँ आफ्नो बच्चाहरूको चाहिँ पालन पोषण आदिको सम्बन्धित समस्याहरू, फुन्जेङ भनेको चाहिँ समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि गरिने छेपान हो अरे हैन। आराथुमेन आयो भनेको चाहिँ थेबोबने ख्यलजङइन उरी सेङवाली यङयाङुल छुन्दा भनेको चाहिँ थेपपन भनेको सर्वोच्च अदालत, अघि नै भने सर्वोच्च अदालतमा त उस्तै मान्छे पुग्दैन, उच्च अदालतमा केमा चाहिँ 3 वर्ष काम गरिसकेको हुनुपर्छ है, 3 वर्ष काम गरिसकेको एकदम थोदोक्सङ भनेको छ, नैतिकता चाहिँ एकदमै राम्रो भएको मात्रै त्यो प्रधान न्यायाधीश हुन पाउँछ। तर नेपालमा त अब यो पार्टीहरूले निर्णय गर्ने हो, यहाँ पनि हुन त अब पार्टीहरूले नै निर्णय गर्छ, नेपालमा चाहिँ प्रधानमन्त्रीले निर्णय गर्छ कि कस्तो जस्तो लाग्छ है। थेपो भन्ने खेलचङ भनेको चाहिँ सर्वोच्च अदालतले निर्णय गरेको चाहिँ के भन्छ हाम्रो जनजीवनमा चाहिँ यङयाङुल छुन्दा भनेर चाहिँ प्रभाव दिन्छ। अब त्यो सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ। यहाँ चाहिँ के भनेको छ भने, यहाँ चाहिँ के दिएको छ भने वानग्यङ ओयम उर्य भनेको चाहिँ, वानग्यङ भनेको चाहिँ वातावरण, ओयम भनेको चाहिँ प्रदूषण, अनि उर्य भनेको चाहिँ चिन्ता हुनु। यो उर्य वातावरण प्रदूषणको चिन्तालाई चाहिँ युरो त्यसको कारणबाट चाहिँ फेगी मूल। अब वातावरण त सबै पानी, हावा है, माटो सबै जति पनि यो ऊ हुन्छ, ओएम हुन्छ, ओएम भनेको प्रदूषण, त्यो सबै प्रदूषण चाहिँ वातावरण प्रदूषण हो। अनि त्यसको कारणले चाहिँ फेगी मूल भनेको चाहिँ ढल पानीले चाहिँ ढल पानीको सिसल भनेको त्यो त्यसको सामानहरू सुविधै मात्रै नबुझ्नु, ढल पानी भन्ने सुविधा हुन्छ, ढल निकासाको सुविधा भन्ने हुन्छ, सुविधा भन्ने हुँदा त्यसको सामग्री है ढल निकासीले चाहिँ हराक हाजी भनेको चाहिँ अनुमति, हराक हाजी आनुन भनेको चाहिँ अनुमति नदिएर खेलजङुल के भन्छ छङदाङ नान्दा भनेको चाहिँ अब यो के भन्छ फेगी मूल सिसल हराक हाजी आनुन भनेको चाहिँ फेगी मूल अब त्यो ढल जुन छ त्यसको त्यो निकासीको लागि चाहिँ के भन्छ अनुमति नदिएर चाहिँ त्यो जुन निर्णय गर्यो त्यो चाहिँ छङदान नादा भनेको चाहिँ एकदमै जायज भयो, एकदमै फेयर भयो। त्यो चाहिँ कसले दियो भन्दा थेबपनले अरे। अनि यदि खोदुङ फपनमा त अब पैसा खुवाएर चाहिँ लु हाम्रोमा यति गर भनेर पनि गर्नु पनि सक्छ नि त, तर यो उच्च अदालतले नगरेर कसले गर्यो भने सर्वोच्च अदालतले। अनि खजु छियग्वा खाकाउन कोसे फेगी मूल छेवाल्योङ सिसर हुन् सल्सी हाजी मोथादोरो खान छिबाङ छाची थान्चे खेलजङ्गी छङदाङ हानुन थेपबने फानगलुन नाओत्ता भनेको छ। यो के गर्यो रे भन्दाखेरि खजु छियग्वा भनेको चाहिँ बसोबास गर्ने क्षेत्रसँग चाहिँ सम्बन्धित है, क्षेत्र अथवा चाहिँ नजिकको ठाउँमा चाहिँ बसोबास गरिरहेको ठाउँ र नजिकको ठाउँमा चाहिँ के भने फेगीमूल छेवाल्योङ भनेको चाहिँ फेगीमूल भनेको चाहिँ अब ढल निकासी ढलान पानी त्यसलाई चाहिँ छेवाल्योङ भनेको चाहिँ पुनर्चक्र गर्ने, ढललाई चाहिँ फेरि सफा गरेर चाहिँ प्रयोग गर्ने भनेको है। त्यो गर्ने सुविधालाई चाहिँ सल्सी हाजी मोत आदर त्यो ढल पानी चाहिँ गइरहेछ, अब त्यसलाई ढललाई चाहिँ फेरि सफा पानी मिनरल वाटर बनाएर बेच्यो भने त्यो 100% राम्रो हुन्छ त हुँदैन, त्यही भन्नु खोजेको है। त्यो चाहिँ नहुने गरी चाहिँ गरेको कारण हादोरो हान भनेको चाहिँ कारणले भन्ने हुन्छ, एउटा ग्रामरै छ है। हादोरो खान छिवाङ साथी जान्थ्यो भनेको स्थानीय सरकारको चाहिँ खेलजङ निर्णयलाई चाहिँ छङदान हादानुन भनेको चाहिँ स्थानीय सरकारले गरेको रहेछ होइन। अब यहाँनिर चाहिँ अब जस्तो थेजनमा चाहिँ पानी फेकी मूलहरू टन्न निस्किरहेछ, यहाँको एकजना धनाढ्यले चाहिँ अब मिनरल वाटर यसैबाट बनाउँछु भन्यो भने चाहिँ यहाँको थेजनको मेयरले चाहिँ दिएन है, त्यही भन्नु खोजेको, दिएन। त्यस्तो नहुने निर्णय चाहिँ के हो भने एकदमै जायज भयो, साह्रै राम्रो गर्यो भन्ने चाहिँ थेपप भन्ने भनेको चाहिँ सर्वोच्च अदालतले चाहिँ फानगली इत्ता भनेको चाहिँ त्यसले चाहिँ फैसला गरेर चाहिँ निकाल्यो रे। एसी नुन भनेको चाहिँ अब ट्याङट्याङ नामले चाहिँ यो नाम पनि सपोज दिएको, ट्याङट्याङ गुण भनेको चाहिँ गाउँपालिका हो होइन। फेगी मूल छेवाल्योङ भनेको चाहिँ अब यो पानी चाहिँ यो ढलको पानीलाई चाहिँ पुनर्चक्रण चाहिँ गर्ने त्यो सुविधा, सल्छी भनेको चाहिँ जडान गर्ने या त व्यवस्था गर्ने चाहिँ हगा हे थाल्लानुन भनेको चाहिँ एउटा मान्छेले चाहिँ यो फलानु गुणलाई चाहिँ के गर्यो भने यो फेगी मूललाई चाहिँ छेवाल्योङ गर्न व्यवस्थापन गर्नलाई चाहिँ मलाई अनुमति दिए, दाल थाल्लानुन भनेको चाहिँ आफूलाई दिए भन्ने, छुरागो भन्दाखेरि छुरागो भनेको चाहिँ फलानुलाई दिए भन्ने हो, तर थाल्लागो भनेको चाहिँ मलाई दे, मलाई दे भनेको है। मलाई दे भनेको चाहिँ त्यो व्यापारीको चाहिँ योजनालाई चाहिँ योजना चाहिँ मलाई चाहिँ यो छेवाल्यम गर्नु दे फेगीमूल भनेर चाहिँ एउटा व्यापारीले चाहिँ फलानु फलानु गुणलाई चाहिँ के गर्यो रे भन्दाखेरि व्यापार गर्नको लागि चाहिँ योजना बनाएको छ, त्यो चाहिँ मलाई दे भनेर छेचुल भनेको चाहिँ पेस गर्यो अरे होइन। तर ट्याङट्याङ गुणले त्यो फलानु गुणले चाहिँ इरुल खबु हेत्ता भनेको चाहिँ त्यसलाई चाहिँ ठाडो अस्वीकार गर्यो। अनि थेपपनुन वानग्यङी हानबन ओयम थेमन वनले दिएर वेब खानु गसी खवी फुल खानु हामुरो ओयम थेजी आन्दोरक येबाङ हानुन गसी छुङ्यो हान्दा भन्यो अरे। के भन्यो भने थेबो वनले चाहिँ के भन्यो भने सर्वोच्च अदालतले चाहिँ वातावरण चाहिँ एकचोटि प्रदूषण भइसकेपछि वनले भनेको चाहिँ सैद्धान्तिक रूपमा चाहिँ वेबक भनेको चाहिँ पुनः पुनः पाउनु। अब एकचोटि ढल भइसक्यो, अब त्यसलाई चाहिँ सैद्धान्तिक रूपमा अब मिनरल वाटर बनाउँछु भन्यो भने चाहिँ त्यो हुँदैन भन्ने कुरालाई चाहिँ कुरा चाहिँ लगभग लगभग असम्भवै हुन्छ अरे क्या। असम्भवै हुने भएर उमुरो भनेको चाहिँ हुने कारणले होइन, त्यो उमुरो भनेको चाहिँ कारणले भन्ने नै हुन्छ गीते मुने जस्तै। यो कारण चाहिँ 15-16वटा छ है ग्रामरहरू होइन। बुलखानुङ हामुरो भनेको चाहिँ यो चाहिँ सम्भव नहुने भएकोले गर्दाखेरि चाहिँ ओयम थ्वेजी भनेको चाहिँ फोहोरै हुने नहुने गरी चाहिँ पहिले सुरुमा चाहिँ के भने येबाङ भनेको चाहिँ रोकथाम गर्नुपर्छ। ढल भइसक्यो, ढललाई चाहिँ मिनरल वाटर बनाउँछु भन्दा हुँदैन, सफा पानी बनाउँछु भन्दा, तर के भन्दाखेरि ढलै हुन नदिनु, बरु सफा पानी नै बग्नु दिने गरी चाहिँ सुरुमै रोकथाम गर्यो भने चाहिँ त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ थेबो भन्ने भन्यो। ट्याङट्याङ गुण भनेको त्यही त्यही गुण छुमिने खङ्गाङिना छुब्यन वानग्याङे मिछिल सुइन्नुन फुजङचक इन यङयाङुल युरो फुच्छखाप थोङबोरुल हान गसुन इबबे आनिदारागो के अरे ए विबपे आनिरारागो हायत्ता भनेको छ। यो लामो भयो। के भन्यो भने ट्याङट्याङ गुण त्यो फलानु फलानु गुणले चाहिँ गाउँपालिकाले चाहिँ नागरिकहरूको स्वास्थ्य अनि त्यसको नजिकै बस्ने आसपासको चाहिँ वातावरणलाई चाहिँ मिछिदा भनेको चाहिँ असर पर्ने, असर पर्न सक्ने चाहिँ के हुन्छ, फुजङजक भनेको चाहिँ खुङजङजक भनेको सकारात्मक, फुजङजक भनेको चाहिँ नकारात्मक, यङयाङ भनेको पनि असर है, मिछिदा भनेको पनि असरै हो है, एफेक्ट गर्नु, अनि यङयाङ भनेको चाहिँ असर पर्नु, त्यो कारणद्वारा चाहिँ फुछखाप, छखाप भनेको चाहिँ योग्य, फुछखाप भनेको चाहिँ अयोग्य है, थोङ्गोरुल भनेको चाहिँ सूचनालाई हान गसुन भनेको चाहिँ गर्ने कुरालाई चाहिँ विभव यी आनिदा भनेको चाहिँ विभव यी आनिदा भनेको चाहिँ अवैधता होइन भनेर चाहिँ भन्यो अरे है। त्यो अब एउटा व्यापार त फस्टाउने भयो त्यसले छेवाल्योङ गर्दा, तर अब त्यो गर्दाखेरि वातावरण के भन्छ नजिकैको वातावरण प्रदूषण हुने भयो, त्यो नागरिकहरूको अब त्यो ढललाई मिनरल वाटर भनेर बेच्यो भने त छेवाल्योङ गरे पनि नागरिकलाई असर त पर्ने भयो नि, त्यही भन्नु खोजेको। अब चाहिँ छुयो नेयोङ छङली भनेको छ। छेफानु नुगा हल्का भनेको चाहिँ अब परीक्षण चाहिँ कसले गर्छ भन्दाखेरि कसले गर्छ भन्दा के अरे फबुन हेसकाको फब चाहिँ अब कानुनलाई चाहिँ अन्तिम व्याख्या विश्लेषण गरेर चाहिँ लागू चाहिँ कसले गर्छ, मुन्जेरी लेगलादा भनेको चाहिँ समस्याहरूलाई कसले गर्छ त भन्दाखेरि इबब्बुले बनाउँछ अनि उसले चाहिँ कार्यान्वयन गर्छ। कसले गर्दाखेरि हेङजङबुले। अनि छक्योङ र हेसक चाहिँ कसले गर्छ भन्दाखेरि साबब्बुले है। अनि अर्को 2 नम्बरमा छ उन खाजोकिन छिन्छक ख्वानगे सोन्यान मुन्जे थुङे ख्वानान छेफानुल छन्मुन जगु र थामदाङ आँदा भनेको चाहिँ छन्मुन भनेको चाहिँ अब विशेषज्ञता रूपमा चाहिँ वैदिक के भन्छ बौद्धिक रूपमा भन्नु खोजेको, त्यो चाहिँ कसले भन्छ खाजङ फपन भनेको चाहिँ घरायसी मुद्दा मामला हेर्ने। साबब्बु यसो खाजाङ नोफुन खिगन भनेको साबब्बुमा चाहिँ अब सबैभन्दा ठुलो नेपालमा पनि कार्य न्यायपालिका अन्तर्गत सन्ध्या माथि चाहिँ सर्वोच्च अदालत हुन्छ, यहाँ पनि सर्वोच्च अदालत हुन्छ। तर अब हामीले फिल इन the ब्ल्याङ्क्समा सर्वोच्च अदालत लेख्यो भने पास हुन्छ हुँदैन नि, त्यसलाई थेपवन भन्छ होइन, थेपवन। अब 2 नम्बरमा छ फबुन अत्तन इरुल हल्का भनेको छ कानुन फबवन हे भनेको अदालतले चाहिँ कस्तो काम गर्छ भन्ने कुरा है। अदालतले चाहिँ कस्तो काम गर्छ भन्दाखेरि अब यहाँनिर हेरौँ, फबवन हुन् फबेतारुन छेपानुल थोङ्गे थाथुमी हेगल हागो छालमोल फारो छाप्नुहुन्दा। यो फबनले चाहिँ अदालतले चाहिँ कानुन अनुसार चाहिँ निरीक्षण गरेर चाहिँ निरीक्षण मार्फत चाहिँ थाथुम भनेको चाहिँ अब मनमुटाव या त विवादलाई चाहिँ समाधान गरेर चाहिँ गल्ती गर्नेलाई चाहिँ सिधै समाउँछ, पक्राउ पुर्जी चाहिँ जारी गर्छ भन्ने हो। इनुन खुङमिने भनेको चाहिँ नागरिकहरूको के भन्छ खोन्ली भनेको चाहिँ के हो भन्दाखेरि हामीलाई चाहिँ मेमले यस्तोमा लेख्नु नै दिनु हुँदैन थियो क्या, यहाँनिर यसरी लेखिएछ कोही कोही बेला हतार हतार। अनि खोन्ली भनेको चाहिँ अधिकार अथवा इक भनेको चाहिँ फाइदालाई सुरक्षा गर्ने, सावे छिल्छ भनेको चाहिँ समाजको चाहिँ छिल्छ, समाजको चाहिँ व्यवस्थालाई चाहिँ कायम गर्छ। समाजको व्यवस्था चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेलमिलाप भन्ने के भन्छ अमन चैन हुनु पर्यो, विवाद रहित हुनु पर्यो है, संवैधानिक हुनु पर्यो, एकले अर्काले नपेल्ने हुनु पर्यो नि त समाज भनेको त। खोङजङहाङ छेफान भनेको चाहिँ के भनेको चाहिँ एकदम निष्पक्ष छानबिन है। छेफान भनेको चाहिँ छानबिन, निरीक्षण, तपाईँले जे भन्नु भने पनि हुन्छ। खोङजनान भनेको चाहिँ निष्पक्ष छानबिनको लागि चाहिँ अथवा त्यस्तै दुर्घटनाको बारेमा चाहिँ इल्बान चक्कु र सामान्यतया चाहिँ कतिचोटि गर्छ भन्दा 3 चोटि, किन 3 प्रकारको फबनहरू छ नि त अदालत है। अनि छेफान हुन् सारामदुल खाने भनेको चाहिँ मान्छेहरूको चाहिँ सम्बन्ध आपसीमा चाहिँ के गर्छ भनेको चाहिँ थाथुम भनेको चाहिँ विवादहरूलाई चाहिँ समाधान गर्नको लागि छेफानीको भनेको चाहिँ के गर्छ त्यो छेफान भनेको चाहिँ त्यो परीक्षण भएर छेफानु सारा मान्छेहरूको आपसी उमा चाहिँ के गर्छ भन्दाखेरि मानिसहरूकोमा चाहिँ मिन्सा हुन्छ, हिंसा चाहिँ अपराधसँग, अनि खाजङ भनेको घर घरायसी लडाइँ फडाइ, घरायसी अनि विवाद, घर जग्गा, त्यहाँदेखि विवाह, अनि विवाह पछाडि के हुन्छ इहोन भनेको चाहिँ सम्बन्ध विच्छेद, त्यस्तै त्यस्तै। अनि छेफानुन फम्चे, फम्चे भनेको चाहिँ अब हिंसा हैन, त्यस्तै सजिलो छ, यस्तै यस्तै छ। अब यसमा जाउँ इयागी नानुगी। इयागी नानुगी कुराहरू बाँडफाँड गर्नलाई। अब यो अगाडिदेखि यहाँनिर आइरहेछ नि जुन माथि च्याप्टरको कुराहरू एकदमै इम्पोर्टेन्ट भइ नै हाल्यो है। बाँकी यहाँको शब्दावलीहरू, शब्द अर्थहरू चाहिँ जानेको राम्रो, बुझेर जानेको राम्रो। तर अब यति जति तपाईँहरूले यहाँनिर पढिराख्दाखेरि जुन खालको एकदमै गाह्रो लागिरहेछ त्यति धेरै गाह्रो चाहिँ होइन। नियमसम्मत भन्नु खोजेको कुराहरू चाहिँ बुझ्नुभयो भने पास हुनलाई एकदमै सजिलो छ। म पनि मेरो आफ्नै अनुभवमा पनि म आफै पनि पास हुँदिनँ कि भन्ने एकदम डर थियो। लेभल 4 त मलाई डरै थिएन, किनभने लेभल 4 को लागि तपाईँहरूले जाने जसरी समय पनि हुन्छ, 4 महिना जस्तो लगभग लगभग पढ्न पाइन्छ। अहिले त फेरि तपाईँहरू अब क्लासै लिनु नपाउने भएको हुँदाखेरि, क्लास एकदम टाइट भएको हुँदाखेरि अब यस्तै हामीले बनाएकोहरू हेरेर अध्ययन गर्दै गर्नु भने त्यो राम्रो। क्लास पायो भने क्लास जोइन गरिदिने मजाले, अनि यहीँदेखि प्रिपेयर गर्ने। हामीले पढ्दा चाहिँ कमसेकम यो यस्तो क्लासहरू बनाइदिएको थिएन कि। अहिले त अब धेरैजनाले बनाइराख्नु भएको छ है। त्यसै मध्येमा मैले पनि तपाईँहरूलाई सहयोग होस् भन्ने हिसाबले र आफ्नो खाली समयमा चाहिँ एउटा दिनचर्या गर्नको निम्ति चाहिँ यो प्रयास गरेको छु।
अनि लेभल 5 चाहिँ अब टाइम थोरै हुने, टाइम थोरैमा चाहिँ अब एक्जाम पनि आइहाल्ने, फेरि किताब पनि कस्तो कस्तो त्यो फोहोर हेरेर निकै भास जस्तो पनि, त्यस्तो हुँदाखेरि अलिकति आत्तिएको थिएँ, तर त्यस्तो चाहिँ हुँदैन। अब यागी नानुगीमा हेरौँ, फिउइजा भनेको चाहिँ के हो भन्दाखेरि फिउइजालाई अर्को चाहिँ के भन्छ भन्दाखेरि यो फम्छेरुल छजिरेसुल है। फम्छे भनेको चाहिँ अपराध चाहिँ के गर्छ गर्दाखेरि, अपराध गर्दाखेरि है, घटना घटाउँदाखेरि चाहिँ त्योद्वारा चाहिँ उइसिम फात्नुन भनेको चाहिँ उइसिम फान्नुन भनेको चाहिँ उइसिम भनेको चाहिँ शङ्का, कसैले यसले चाहिँ अपराध गर्यो, अपराधको कुनै अपराध चाहिँ भयो, त्यहाँनिर शङ्कास्पद मान्छे हुन्छ, त्यो शङ्कास्पद मान्छेको इन्गोन्दो फोयो भनेको चाहिँ अब शङ्का त गर्यो यो मान्छेले चाहिँ अपराध गरेको हो, या त यो मान्छेले त बलात्कार गरेको हो, या त यो मान्छेले चाहिँ चोरेको हो, डकैती गरेको हो भनेर चाहिँ अब डाइरेक्ट त्यसलाई पक्रिहाल्ने कुरा हुँदैन। त्यसको पनि के हुन्छ भने इन्गोन भनेको मानव अधिकार पनि सुरक्षा गरौँ, सुरक्षा हुन्छ, त्यस्तो त्यस्तो कुरा भनेको। अब यङजाङ छुई यो फिउइजा भनेको त्यसको अर्को अर्को अब अर्को फिहेजा र खाहेजा भन्ने हुन्छ। खाहेजा भनेको चाहिँ के हो भनेको पीडक है, अनि फिहेजा भनेको चाहिँ अब पीडित मान्छे। यो चाहिँ फिउइजा भनेको छ नि, यो चाहिँ फेरि के हो भनेको पीडकै हो है, खाएजा नै हो फिउइजा भनेको। अर्को चाहिँ यङ उइजा भन्ने, तपाईँले लेभल 4 मा चाहिँ के अरे यम उइजा र अर्को के पढ्नुभयो भन्दाखेरि यङ उइजा है, त्यो पनि अब शङ्कास्पद मान्छे हो, यसले चाहिँ सम्भवतः दुर्घटना घटाएको या त अपराध घटाएको भन्ने। अब यङजाङ छुई भनेको चाहिँ यो वारेन्ट पत्र, त्यत्तिकै अपराध गर्यो भनेर उ गर्दैन नि, वारेन्ट पत्र त्यो जारी गर्छ नि, हो त्यही भनेको। अनि सारामुल छेफो हागना खुसो खाल्ते नुगुन गाए मुलगनुन आफ्सु हागना अत्तन छाङसोरुल सुसेक है छाजासा छोसा हाल्ते फान्दुसी फबनी फालेन यङजाङ भनेको चाहिँ फबनबाट चाहिँ जारी गरेको एउटा चाहिँ के भन्छ यो वारेन्ट पत्र भनेको चाहिँ के वारेन्ट पत्र भनेको म्यङरङउल थाम्नुन मुन्छ, मुन्छ भनेको चाहिँ अब अफिसियल कागजातहरू हो। म्यङरङ भनेको चाहिँ आदेश, आदेश पत्र, यसलाई चाहिँ पक्राउ पुर्जी भनेको चाहिँ के भन्छ छेसी हान्दा भनेको चाहिँ प्रस्तुत गर्नुपर्छ। त्यतिकै तल पक्राउ गरेर पनि भएन, उसलाई चाहिँ पक्राउ पुर्जी चाहिँ यसो जारी गरिएको छ भनेर चाहिँ पुलिसले गएर डाइरेक्ट पक्रिने कुरा हुँदैन। त्यो चाहिँ के भन्यो भने मान्छेहरूले चाहिँ गिरफ्तार गर्ने अथवा खुसो खाल्ते भनेको चाहिँ जेल चलान है, जेल चलान गर्दा चाहिँ नुगुन गाए भनेको चाहिँ कसलाई होइन, कसको चाहिँ मूलगन भनेको चाहिँ सामानहरूलाई चाहिँ के गर्ने जफत गर्ने है, कस्तो जफत गर्ने अथवा चाहिँ त्यो ठाउँहरू कस्तो ठाउँहरूलाई चाहिँ के भन्छ सुसेक भनेको चाहिँ, सुसेक भनेको चाहिँ अब खोजी गर्ने है, खोज गर्ने। त्यो छाजास छोसा भनेको चाहिँ अब खोज गरेर चाहिँ अनुसन्धान गर्ने। अब त्यो कुनै अपराध घट्यो, ठुलै दुर्घटना घट्यो भने पनि त्यो ठाउँमा चाहिँ लगत्तै मान्छे जानु दिँदैन नि, किनभने त्यो ह्यान्ड प्रिन्टहरू हुन्छ या त उसको पाइलाको दागहरू हुन्छ है, अनि कस्तो कसरी चाहिँ अब गोली चलाएको भने कस्तो कस्तो अवस्थामा हुन्छ भनेर सबै चाहिँ इन्भेस्टिगेसन गर्छ। त्यो त हाम्रो दिमागले भ्याउँदैन, त्यो एकदमै यो चलाक यो उनीहरूले चाहिँ ट्रेनिङै त्यही खालको पाएको हुन्छ, त्यही खालको अध्ययन गरेको एकदम स्किल पुलिसहरूले चाहिँ त्यसको चाहिँ अनुसन्धान गर्ने हो होइन। अनि त्यो चाहिँ के भन्छ त्यो पक्र त्यो ठाउँमा चाहिँ अनिवार्य फबने फालेङ्गानुङ भनेको चाहिँ अदालतले चाहिँ जारी गरेको चाहिँ पक्राउ पुर्जी है, त्यसलाई चाहिँ प्रस्तुत गर्नुपर्छ। अनि मिरान्दा वञ्चिक भनेको चाहिँ यो मिरान्दा वञ्चिक भनेको चाहिँ के हो भन्दाखेरि कस्तो खालको त्यो यो ऊहरू अनुसन्धान गर्ने भनेको एउटा प्रहरीले गर्छ संस्थान, एउटा चाहिँ खम्चाल है, एउटा प्रहरी भइहाल्यो, अनि एउटा चाहिँ अपराध महाशाखा या त यो ऊ अनुसन्धान ब्युरोहरू हुन्छ नि, हो त्योहरूबाट गर्छ। अनि त्यसले चाहिँ अपराध गर्ने चाहिँ के भन्छ, अपराध गर्ने चाहिँ शङ्कास्पद मान्छेलाई चाहिँ पक्रिने अथवा चाहिँ के गर्ने, पक्रिनुको त्यसको कारण अथवा चाहिँ यो वकिलहरूलाई चाहिँ वकिलहरूको त्यो सहयोग, त्यसलाई चाहिँ यो मिरान्दा वञ्चिक भन्छ त्यो सिद्धान्त। त्यसले चाहिँ के भन्छ भने सारामुल छेपो हाल्थेनुन अनि थाउङ्गा खत्तु नेयङहरू माल हेया छुया हन्दा भनेको छ। अब कुनै मान्छेलाई चाहिँ पक्रिँदाखेरि डाइरेक्ट पक्रियो, अब पक्रिसकेपछि चाहिँ उसलाई त्यो अब जुन शङ्कास्पद मान्छे छ यहाँ पनि पक्रियो, अब पुलिसले चाहिँ ह्यान्ड्स अप भनेर चाहिँ अब गोली देखाइरहेछ, बन्दुक देखाइरहेछ, अर्कोले चाहिँ हात उठाइरहेछ। अब त्यस्तैखेर पक्रिने, अब पक्रेपछि चाहिँ के भन्नुपर्छ अरे होइन, यो किनभने अपराधी पनि शङ्कास्पद मान्छेको पनि उसको चाहिँ मानव अधिकारको सुरक्षा गर्ने भन्ने रहेछ नि, त्यही भएर चाहिँ यस्तो खालको ऊ चाहिँ भन्नुपर्ने हुन्छ अरे प्रहरीले या त फेनोसाले जसले पनि है। थाङसिन हुन 변호인이 선임할 권리가 있고 변명의 기회가 있다 भनेको छ हैन। अनि 이 체포가 부당하다고 생각하면 법원에 심사를 요청 권리가 있다, 요청할 권리가 있다 भनेको चाहिँ अब प्रहरीले पक्रियो यो मान्छेलाई, अब पक्रिसकेपछि चाहिँ के भन्नुपर्छ अरे भन्दाखेरि थाङसिन हुन भनेको चाहिँ तपाईँ चाहिँ है, फेनोइन भनेको चाहिँ फेनोसा भनेको चाहिँ अब वकिल हो, वकिललाई चाहिँ सनिम हाल खन्डिगा को भनेको चाहिँ सन्लिम भनेको चाहिँ अब आफूले पनि पक्र लिन पाइयो नि त, जस्तो कसैले चाहिँ आफूलाई आरोपित बनायो, शङ्कास्पद बनायो, शङ्कास्पद बनाइसकेपछि चाहिँ अब आफ्नो मानहानि पनि हुन्छ भनेर यो त मैले गरेको होइन भनेर चाहिँ आफूले तर्क गर्दाखेरि अब आफूले चाहिँ वकिल नियुक्ति पनि गर्न पाउने चाहिँ अधिकार छ अरे। अनि अर्को चाहिँ के भने इदगो फ्यनमङ्गी खिवेगा इत्ता भनेको चाहिँ फ्यनमङ्गी भनेको चाहिँ अब माफ गर्ने अवसर है, या त गल्तीलाई माफी दिने त्यो अवसर पनि हुन्छ अरे। एउटा चाहिँ अब उसलाई प्रहरीलाई के भन्छ फ्यनोसा फ्यनोइन चाहिँ नियुक्ति गर्ने, वकिल नियुक्ति गर्ने, अर्को चाहिँ अनि फ्यनम्यङ भनेको चाहिँ अब गल्तीमा चाहिँ माफी दिने त्यो ऊ पनि हुन्छ। अनि अर्को चाहिँ यी छेफोगा फुदाङ हादाको सेङ्गा खाम्यन फबने सिमसारुल योछङहाल खन्लिगा इत्ता भनेको छ। अब एउटा चाहिँ नियुक्ति गर्ने वकिल नियुक्ति र अब यो माफी गर्ने अवसर पनि भयो। अर्को चाहिँ यो जुन गिरफ्तारी गरियो, तपाईँलाई जुन गिरफ्तारी गरियो यो चाहिँ अन्याय भयो है, फुदाङ आदा भनेको चाहिँ अन्याय भएको चाहिँ तपाईँले सोच्नुभयो भने चाहिँ फबनेस भने चाहिँ फबने भने अदालतमा सिमसा भनेको चाहिँ परीक्षण होइन, छेफान सिमसारुल योछङ भनेको चाहिँ माग गर्न सक्ने अधिकार पनि छ अरे। अनि मुछे छुछङ्वी वञ्चिक भनेको चाहिँ यो चाहिँ के भनेको चाहिँ निर्दोषपनको सिद्धान्त। जस्तो निर्दोष पनि हुनसक्छ नि, माथि नै पनि भन्यो, यदि तपाईँ चाहिँ अब यो अन्याय भयो, यो पक्राउले चाहिँ तपाईँलाई गिरफ्तारीले अन्याय भयो भने चाहिँ अब के भन्छ फपन अदालतमा चाहिँ अब फेरि चेक जाँचको लागि चाहिँ आह्वान गर्न सक्नुहुने त्यो अधिकार पनि छ भने अनि त्यो त्यहाँदेखि फेरि निर्दोषपनको चाहिँ छेफानुल थुङ्गे छेचङ चगुरो युछे फानगरी वागजङ थेदी छन काजी नुन मुछेइन गसुरो छुचुखाय फान्दान हन्दा भनेको चाहिँ छेफानुन तोङ्गे भनेको चाहिँ अब निरीक्षण परीक्षण गर्दाखेरि अन्तिम छेछोङ छकुरो भनेको चाहिँ अन्तिम फाइनल है, फाइनल चाहिँ युछे भनेको चाहिँ दोषीपन है, फाइनलमा चाहिँ अन्तिममा चाहिँ अब दोषीपन भएको चाहिँ फैसला अन्तिमसम्म, अब अन्तिम फैसला भन्ने हुन्छ। अब सुरुमा त फैसला जे पनि हुनसक्छ, तर अन्तिम अदालतले जुन फैसला गर्छ है त्यसमा चाहिँ के हो र भन्दैन दोषीपन चाहिँ फैसला गर्ने। वाकजङ थेगी भनेको चाहिँ अब दोषी भनेको चाहिँ अन्तिम फैसला नहुनभन्दा अगाडि काजी अगाडिसम्म चाहिँ के हुन्छ मुछ्वेइन भनेको चाहिँ निर्दोष हुने कुरा चाहिँ द्वारा चाहिँ छुचुखाय भनेको चाहिँ छुचुक निर्दोष पनि हुनसक्छ, यो निर्दोषै हो भन्ने तरिकाले छुचुखादा भनेको चाहिँ भविष्यवाणी गर्नु, येसाङ गर्नु है, त्यसरी गरेर चाहिँ फान्दान हादा भनेको चाहिँ फैसला गर्छ या त निर्णय गर्छ अरे। अब अनि 피의자의 인권을 보호해야 하는 이유는 무엇일까요? भनेको चाहिँ अनि 자신의 고향 나라에서 피의자의 인권을 어떻게 보호하는지 이야기해 봅시다. अब लगभग कानुनहरू संसारभरि लगभग उस्तै उस्तै हो, त्यही एकदम मृत्युदण्ड के केहरूमा चाहिँ अलिकति फरक छ। बाँकी यो पक्राउसँग सम्बन्धित है, अपराधीलाई जेल सजाय, अब यो अदालतहरूको किसिमहरू चाहिँ लगभग लगभग उस्तै हो। जस्तो यो अपराधी भन्दा शङ्का लागेको व्यक्तिको चाहिँ मानव अधिकार है, उनको अधिकारको चाहिँ सुरक्षा गर्नको कारण चाहिँ के हो रे भन्दाखेरि त्यत्तिकै अब आफूलाई शङ्का लाग्यो जबरजस्ती पक्रेर ठोकिहाल्ने भन्ने कुरा भएन नि, अनुसन्धान गर्नु पर्यो निष्पक्ष, त्यसपछि मात्रै यो के भन्छ दण्डहीनता भन्ने चाहिँ हुन्छ। दण्डहीनता चाहिँ के हो भनेको कसैले अपराध गरेको छ, दण्ड गर्नको लागेको छ त्यो मान्छे, तर उनलाई चाहिँ गरेन त्यो दण्डहीनता भयो। तर यहाँ चाहिँ न्याय पनि पाउनु पर्यो, अनि यदि दण्डको भागीदार हो भने पाउनुपर्छ होइन। अनि यदि अब त्यो ऊ होइन, लास्टमा अगाडि चाहिँ यही हो चोर फटा भनेर गऱ्यो, ड्याङ्क्यो ड्याङ कुट्यो, लास्टमा अनुसन्धान गर्दा चाहिँ अब सिसी क्यामेराहरू हेर्दाखेरि अर्कै मान्छे भयो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो फेरि उल्टै उसको चाहिँ मानहानिको कुरा भयो नि त। त्यस्तो हुनको लागि चाहिँ त्यसको चाहिँ अब सुरक्षा गर्नुपर्ने हो होइन। अनि हाम्रो देशमा पनि कस्तो छ भन्ने कुरा हो। र अब यतिकै गर्दै चाहिँ हाम्रो यो पनि च्याप्टर सकियो। अब एउटा यो छङ्छीको चाहिँ एउटा लास्ट च्याप्टर छ है। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला, के कस्तो लागेको छ तपाईँहरूको क्रिया प्रतिक्रियाहरू पनि पाउँदै गरौँ। हवस् त, धन्यवाद।